ढुटो खाएर उहाँ यस्तो भइसक्नु भएको छ पुरै होइन। राराको यात्रामा उहाँ पनि हुनुहुन्छ, सागर मोटो भ्लग। त्यसपछि उहाँ दाई पनि हुनुहुन्छ, हाम्रा होलसेल दाई। त्यसपछि एउटा दाई यहाँ बाइक राख्ने सुविधा चाहिँ यहाँ रहेछ, यस्तै राखेर अब 1-2 घन्टा हिँड्नुपर्छ रारा जानलाई गाइज। माथि निकुञ्जले बाटो काट्नु नदिएको रहेछ। एमआरके। ल गाइज, एमआरके ब्लग रारा जानलाई मसानी पुगिसकेको छ। यहाँदेखि हिँडेर यात्रा गर्नुपर्छ अरे होइन। अब केटाहरू हिँड्न तयार छौँ होइन। ट्याक्क गाइज, हामी मसाने पुगिसक्यौँ। मसानेको बजार हो। ट्याक्क बाइक साइक ऊ त्यहाँ पर राखेर अब हिँडेर हामी यात्रा सुरु गर्दैछौँ। गाइज, रारा जाने बाटोमा यस्तो राम्रो साँगु छ है। हामी साँगु तर्दैछौँ। साँगु यो कुन खोलो पो सानो सानो साँगु तराई भइरहेछ। यी यस्तो दामी पुराना परम्परागत साँगुहरू छन्। हिँड्दैछौँ गाइज। गाइस, फाइनल्ली 5 बजे हिँडेर 8 बजे 3 घन्टामा हिँडेर एमआरके यहाँ रारा पुगिसकेको छ, रोका होटल पुरानै बसेको ठाउँमा। अब भोलि बिहान मुर्मा टप गइन्छ, त्यसपछि त्यहाँबाट पनि राराको भ्यू देखाउँछु, त्यसपछि बोटिङ पनि गरिन्छ। हेर्दै जाउँ बिस्तारै। एमआरके केटाहरूको हालत ओहो, पुरै बेजोकै भयो जस्तो छ। गाइस, रारा जाने बाटो यस्तो छ है, पुरै रातो फिरो। ट्याक। ल गाइस, यो हिटर ताप्दा ताप्दै 4 थाल भात खाएको थाहै भएन। उहाँ 5 थालमा होइन, अरू अलिअलि खाने पारीतिर बसिरहेछन् होइन। एउटा सागर मोटो भ्लग यतै हुनुहुन्छ, सबभन्दा कम खाने होइन, हिँड्न नसक्ने मान्छे।
धेरै खाने, चार थाल।
ल गाइस, अहिले बिहान 5 बजेको छ। हामी उठेर पुरै रेडी भइसक्यौँ मुर्मा टप जानको लागि। बिहान उठ्नुपर्ने त थिएन, फेरि उता माथिबाट आउँदा ढिलो भयो भने 12 बजेपछि डुङ्गा चढ्न पाइन्न अरे, 10-12 बजेपछि हावा चलेर। त्यो भएर बिहानै उठेर रेडी भएर अब मुर्मा टप जाँदैछौँ। त्यसपछि अरू बाँकी बिस्तारै। एमआरके हाम्रो होटलमा हो हामी। गाइस, यो मुर्मा गाउँ हो, रारा उतापट्टि छ, हिँड्दैछौँ। दाइको हालत खराब भइसक्यो अरे।
हिजो गयो।
टप हिँड्दैछौँ हामी। ट्याक्क यहाँ एउटा सानो होमस्टे जस्तै रहेछ भनौँ अरे। एक तल आउँदैछन्, हिँडी नसक्ने तल आउँदैछन्, हामी हिँड्न सक्ने अगाडि आइसक्यौँ। रोड हो रोड, ऊ त्यो पारी हिउँ देखिरहेछ। रहेछ, पानीको धारो पनि रहेछ। खानुहोस् त तपाईँ। वे टु मुर्मा टप, अझै उ त्यो टुप्पोमा जानु छ गाइस। पुग्नु लागिसक्यो अब, जम्मा 15 मिनट लेखेको छ यहाँबाट होइन। ट्याक्कै।
अस्ति सरसफाइ गरौँ भन्यौँ र बरु म सरसफाइ गर्नको सट्टा फोहोर गर्छु, सरसफाइ गर्दैन भन्नु।
हामीले हिउँ पनि भेटाइसकेका छौँ। फ्याँ फ्याँ गर्दै कस्तो लागिरहेछ?
ए, बोबाल लागिरहेछ। अब लेकको बाटो दम लागिरहेछ।
ल हिउँ खाउँ त।
के गर्नु?
गाइस, राराको भ्यू है मुर्मा टपबाट। गाइस, यो हो रारा। रारा जाने मूल बाटोमा मेरो एउटा सानो गाउँ छ। एमआरके रारा पुगिसक्यो। बिहानपल्टि एकदम सनराइज हुँदैछ। सनराइज हुनुभन्दा अगाडि हामी यहाँ पुगिसक्यौँ होइन। ट्याक्क राइज भइसक्यो, भ्यू अब झन् बबाल देखिन्छ। त्यसपछि यहाँ भोकाएर पुरै ड्राई फ्रुट खाँदैछन् केटाहरू, म पनि खाँदैछु। बबाल मजा आइरहेछ। ट्याक्कै यहाँ रिजोर्ट पनि रहेछ एउटा। रारा त्यहाँ छ, हामी यता छौँ, हिँड्दैछौँ टपतिर। अझै पनि पुगेका छैनौँ गन्तव्यमा, घाम लागिसक्यो। गाइस, अलिअलि हिउँ पनि रहेछ है यतातिर। ए रारा लेक त्यही हो। ट्याक्क भ्यू, वाउ। ए यो मुर्मा टप ट्याक्क। गाइस, हिउँ हेर्नुहोस् त, हिउँ।
यहाँ त पछि फेर्नु हुँदैन होला होइन?
भन्छन् नि केटा हो, जति नै अप्ठ्यारो बाटो त्यति नै सुन्दर गन्तव्य। हेरौँ रारा मुर्मा टपबाट मर्निङ भ्यू है गाइस, ट्याक्क पारेर।
केही नदेखिँदो तपाईँ के देख्दा तपाईँ दामी देखिँदो रहेछ यतातिर। आइफोन हो त।
अहिले हिउँमा पनि गइन्छ बिस्तारै होइन। गाइज यति हिउँ बचेर रहेछ है यहाँ। ऊ त्यो चाहिँ टावर हो हाम्रो रारा, ऊ त्यहाँ तलतिर छ। ट्याक्क दाइ आइसक्नुभयो। ल गाइज फाइनली हामी मुर्मा टप पुगिसकेका छौँ। 1 घन्टाको कठिन उकालो चढेर बल्ल बल्ल पुग्यो। मुर्मा टप हो यो। यो टपमा मन्दिर हो, त्यो टावर रहेछ यहाँ, त्यो हिमालहरू पनि देखिन्छ। राराताल चाहिँ ऊ त्यो है गाइज, टक्क ऊ ताल त्यो हो, यो टावर हो। ताल यस्तो राम्रो देखिन्छ यहाँबाट, अझै उताबाट राम्रो देखिन्छ। टक्क पारेर हिमालहरू, मेरो स्याडो हेरौँ न कति लामो देखिरहेछ। गाइस रारा यस्तो देखिन्छ यहाँबाट। टक्क केटाहरू पनि पुगिसक्यो। ऊ त्यो भ्यू टावर हो, त्यो चाहिँ मोबाइलको टावर। मुर्मा चप जानलाई घोडाको यात्रा। ए सारा घोडा ल्याइयो यार। गाइज फाइनली रारा है यस्तो देखिन्छ माथिबाट भ्यू, रारा लेक। गाइस त्यो पछाडि ब्याकग्राउन्डमा देखिएको पुरै ताल रारा हो होइन। म फाइनली पुगिसकेको छु गन्तव्यमा। कस्तो राम्रो दृश्य देखिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँ रारा। वा चैत वैशाखतिर अझै यहाँतिर रमणीय हुन्छ, पुरै फुल फुलेर हरियो यस्तो हुन्थ्यो। तर यो मङ्सिरमा अलि त्यति राम्रो देखिएन रारा। अर्कोपल्ट वैशाखमा आउनु पर्ला। यो घोडा चढेर जाने टोली चाहिँ मुर्मा टप, यो राराको भ्यू हेर्नलाई जाने टोली हो। ए पुरै घोडा बुक गरेर गइरहेछन्। यो चाहिँ हाम्रो स्वर्गकी अप्सरा रारा, रारा रारा लेक। राराको डस्टबिन पनि यस्तो राम्रो हुन्छ है गाइस, पुरै काठको यस्तो राम्रो डस्टबिन छ। ऊ मुर्मा जाने टोली कहाँबाट आउनुभयो उहाँहरू, अरू यहाँ हिँड्दै हुनुहुन्छ। यो राराको फेमस होटल डाँफे होटल, एकदम राम्रो लग्जरियस सुविधा सम्पन्न युक्त। त्यसपछि यता आर्मी क्याम्प छ, ट्याक्क यहाँ छ रारा ताल। अनि रारा राष्ट्रिय निकुञ्ज हुटु मुगु, ट्याक्क भ्यू, भ्यू टावर। यसलाई महेन्द्र तालले पनि नाम चिनिन्छ, महेन्द्र राजाले आफ्नो नामबाट राखेका घोडा। ल गाइस फाइनली हामी रारा तालमै पुगेर यहाँ डुङ्गा चढ्ने तयारी छ। डुङ्गा अब मान्छे पुगेको छैन, 14 जना, हाम्रो 8को 6को ग्रुप छ, मान्छे पर्खाइछौँ। ट्याक्क जम्मा 500 रहेछ होइन। अब एकछिनमा लागिन्छ पारी ऊ त्यो मिलीचौरसम्म, त्यहाँदेखि भ्यू दामी आउँछ रे। अरू त्यस्तै हो। यता माथितिर खिच्नु मिल्दैन अरे, नखिचौँ होइन, यतातिर खिचौँ।
हुन त मान्छे कसले भाइहाल्छ, च्याप्पसँग लाग्थ्यो सक्ला कि है।
राराको माछाहरू। गाइस एमआरके ब्लग्स है। ट्याक्क हामी अहिले रारातालको बिचमा छौँ होइन। ट्याक्क डुङ्गा चढेर हामी पारी मिलीचौर भन्ने ठाउँ छ, त्यहाँ जाँदैछौँ। यो रारातालको भ्यू हो, त्यो पछाडि देखिने श्रीबक्स गुल्म आर्मीको क्याम्प हो। अनि रमाइलो छ रारा, आनन्दले डुङ्गा चलिरहेछौँ। यसो चढ्नेमा आउँदै गर्नु, यसो चैत वैशाखतिर आउँदा राम्रो, पुरै हरियाली हुन्छ, फुलहरू फुलेका हुन्छन्। आजकल त पुड्यानो खासै गति लागेन मलाई मङ्सिरतिर होइन।
पर हुन्छ, म चलाउनु, म पनि।
रारातालमा यसरी डुङ्गा।
घुमाउला त।
चङ्खेली अझै देखिँदैन त। रारामा यस्तरी डुङ्गा चढ्न पाइन्छ गाइज।
कहाँ यार, पौडी खेल्नु सिधै जाकी हुने उता।
उतालाई। हेलो।
सापाटी ज्याकेट चाहिने हो?
ज्याकेट चाहिने हो, ज्याकेट।
ल, एमआरके भ्लग्समा हेर्नु है, युट्युबमा आउँछ भिडियो।
सापाटी।
सबैको आउँछ ल। रारा यसरी घोडासोडा चढ्न पाइन्छ ट्याक्कै। यत्रो ठुलो चौर छ यहाँ पुरै रारा। ऊ त्यो चङ्खेली हिमाल। चौर पुगिसकेका छौँ आफ्नो गन्तव्य स्थलतिर। अब घोडा चढ्ने गाइस, पुरै यो चौरभरि घोडा कुदाएर जाने हो। ट्याक्क पुगिसक्यो हाम्रो गन्तव्यमा। ओ यहाँ ऊ हुन्छ है ठोकिँदाखेरि। यो राराको भ्यू है, यो खत्तड खोला निस्किने ठाउँबाटदेखि यो जुम्ला जाने बाटो हो। अनि हाम्रो रारा।
गोमगढी जाने बाटो।
ट्याक्कै यो पुल अनि यो रारा, रारा स्वर्गकी अप्सरा। ल गाइस, हामी फाइनली रारा घुमघाम डुलडाल गरेर फोटोसोटो खिचेर घोडासोडा चढेर होइन, मुरमा टपसप गएर अब हामी घरतिर लाग्यौँ। ट्याक्क है, डुङ्गा पनि चढियो, बोटिङ सोटिङ गरियो, अब लाग्यो रारा। See you next year. तिम्रो नाम के हो?
दिपेश बोरा।
दिपेश, घर कहाँ हो?
घर चाहिँ मुन्दु हो।
ए मुन्दु हो। अनि तिमी स्कुल जान्छौ कि नै?
जान्छु।
कति क्लास पढ्छौ?
3।
सधैँ यही गरेर त बस्दैनौ?
केही।
यो घोडा मात्र चलाएर कति कमाउँछ दिनको?
स्कुल लाग्यो भने को चलाउँछ घोडा?
दिनको?
अँ।
त्यही 1500 कहिले त्यति हो।
ठिकै, स्कुल जानु होइन, पढ्नु लेख्नु, ए यति अहिले कमाएर केही उ नगर्नु, स्कुल चाहिँ जानुपर्छ।
तिमी स्कुल गयो भने घोडा कसले चलाउँछ?
मामा र मामा हुन्न।
हो, बिदा भएको बेला चलाउनु होइन, नत्र स्कुल जानु ल है।
दसैँको बिदा, ल ल।
ल हामी गयौँ, फेरि अर्कोबाट हामी भेटौँला, बाई बाई।
ल बाई बाई। ल ल।
ल युट्युब हेर्छ होला होइन?
अँ।
एमआरके भ्लग्स भन्ने सर्च गर्नु, त्यसमा आउँछ।
तिम्रो आउँछ है।
ए हेर्नु, ट्याक्क आउँछ तिम्रो है।
तिम्रो भिडियो?
अँ, यो भिडियो सबै खिचेँ राराको, सबै आउँछ भ्लगहरू है। ल बाई बाई भाइ।
ल ल।